सो गाइस, म प्रेम तामाङ र आज तपाईँहरू समक्ष फेरि म आइरहेको छु है। कारण चाहिँ आज चाहिँ म तपाईँहरूलाई चाहिँ अब मेरो घरदेखि चाहिँ म आज तपाईँहरूलाई सोनादा नालीचोर शान्ति बजारतर्फ म तपाईँहरूलाई लिएर जानेछु। अनि म त्यहाँको केही झलकहरू म तपाईँहरूलाई देखाउन चाहन्छु। र अनि त्यहाँ चाहिँ अस्तिदेखि नै अब शिवरात्रि पूजादेखि नै त्यहाँ चाहिँ अब शिव पुराण भइरहेको छ है। र आज म त्यो तपाईँलाई शिव पुराणको केही झलकहरू आज म तपाईँलाई देखाउन चाहन्छु। अब म यहाँ घरदेखि चाहिँ सोनादा शान्ति बजारतर्फ म जानेछु guys. Thank you. So guys, म अहिले फिलहाल चाहिँ अब यहाँनिर सोनादा नालीचोर शान्ति बजारतर्फ आइसकेको छु है। र म यहाँको केही टी गार्डनको झलकहरू म तपाईँलाई देखाउँदैछु है। यहाँको टी गार्डन चाहिँ अति नै सुन्दर हो, अति नै सुन्दर छ है।
र यहीँनिर सेक्रेटरी प्रेसिडेन्ट पनि यहीँ छ, आफूले खदा लाउनु अप्ठ्यारो होला भनेर चाहिँ स्वरूप भुटाकेटी गाउँको सम्पूर्ण समाजको पक्षमा यहाँलाई सम्मान जनाइरहेका छौँ।
र म देखाउँदैछु
त्यसरी नै सामसिङधुराबाट पनि आइदिनुहोस् न कृपया।
हेर्नुहोस् त यहाँनिर टी गार्डनहरू,
ए भुटाकेटी अझै दाजु आउनुहोस्, हजुर पनि आउनुहोस् न, दाजु आउनुहोस्, दाजु आउनुहोस् न कृपया आउनुहोस्।
टी गार्डनहरू हेर्नुहोस् त सुन्दर।
यहाँलाई पनि सम्मान स्वरूप हामीले प्रदान गरिरहेका छौँ। र मैले सामसिङधुराबाट पनि हाम्रो दिदी आउनुहुँदैछ रामपूजा पक्षबाट।
र फाइनली गाइस, म अहिले फिलहाल चाहिँ अहिले म यहाँनिर सोनादा शान्ति बजारतर्फमा आइसकेको छु है। र आज चाहिँ म तपाईँहरूलाई चाहिँ अब यहाँको चाहिँ अब शिव पुराण म तपाईँलाई आज देखाउन चाहन्छु है। र आज म यहाँको दाजुलाई म केही यहाँ शब्दहरू म सोध्न चाहन्छु गाइस। अब म दाजुप्रति म जाँदैछु है, हिजो शिव पुराणको बारेको निम्ति है।
र अर्को मिस तबला वादकमा
उहाँले अब अलिकति होइन, म उहाँबाट जानकारी म लिन चाहन्छु गाइस।
मेरो भानिज प्रिय सुजस, उहाँ पनि रुपी हुनुहुन्छ,
ए नमस्ते दाजु,
हजुर नमस्ते,
मिठो हात बजाउँदा बजाउँदै
तपाईँको शुभ नाम?
मेरो सुनिल राई।
ए दाजु, अब यो पूजा तपाईँहरूले यहाँनिर गर्नुभएको छ, यो पूजा चाहिँ कहिलेदेखि चाहिँ यहाँ सुरु भएको?
कति हो कति गुण भरेर यहाँ मात्र नभएर उहाँ विदेशमा
त्यो खास शिवयात्री जब खतम भयो नि 15 तारिक,
हजुर हजुर।
हाम्रो पुष्पन प्रधानको ब्यान्डको तबलिस्ट पनि
त्यहाँदेखि चाहिँ यहाँ उद्घाटन भएको थियो, सुरु भएको त्यहाँदेखि चाहिँ।
ए यो तपाईँहरूले अब यहाँनिर पूजा चाहिँ अब तपाईँको बिहानदेखि कति बजीदेखि चाहिँ अब सम्म चाहिँ हुन्थ्यो होला कि बताइदिनुहोस् न, बिहानदेखि चाहिँ।
अब क्यामेरा म्यान पनि उहाँ एकदमै बेस्ट क्यामेरा म्यान हाम्रो मेन तबलिस्टै हुनुहुन्छ। र मलाई
त्यो त 9 बजीदेखि सुरु हो। 9 बजीदेखि सुरु भएपछि अब जसमा अब 3 बजी चाहिँ अब खानाहरू खाने उयोहरू भोजनहरू उयो गर्ने, त्यहाँबाट फेरि चलिबस्थ्यो 5-6 बजी तक।
हजुर। ए
यति हो, मतलब पुराणको चाहिँ त्यति हो,
हजुर। ए आज चाहिँ अब तपाईँको आज अन्तिम दिन हो?
अन्तिम दिन हो।
ए हजुर। यहाँ अहिले भन्दा फिलहाल अहिले म त अब यहाँ जस्ट आएको दाजु है, अब होमहरू पनि सकेछ। होम चाहिँ कति बजी भएको थियो यहाँनिर?
होम खास टाइम चाहिँ दिएको थियो 9 बजी भनेको थियो।
हजुर
अब जाडोको महिना अलिक ढिलो हुँदाखेरि म्याक्सिमम् 9:30 9:45को लगभगमा भएको थियो।
हजुर। ए हजुर, तपाईँहरू बिहानै आउनुभएको होला?
र यसरी नै अर्का
हजुर बिहानै बिहानै।
ए हजुर, हुन्छ, thank you तपाईँलाई मेरो ब्लगमा दाजु।
हाम्रा गुरुवर अति नै प्रिय
ओके भाइ।
र गाइस, दाजुबाट मैले है जानकारी लिएँ होइन। दाजुले चाहिँ भन्नुभयो होइन, यो अस्ति शिवरात्रिदेखि चाहिँ अब यहाँ सुरु भएको रहेछ है। र अब आज चाहिँ अब तपाईँको अन्तिम रहेछ है दिन है। र पनि म यहाँको तपाईँलाई अपडेटेड म देखाउँदै जाँदैछु गाइस। यहाँ हेर्नुहोस्, होम चाहिँ सकिसकेछ। म सबैलाई म देखाउँदैछु है। र अब आज दिन पनि त्यति अब है, त्यति खास चाहिँ भएन आज, अलिकति अब पानी पऱ्यो है।
यहाँ गणेश पुजारीको
र म देखाउँदै जाँदैछु यहाँतर्फ पनि है। र सबैलाई उहाँहरू अब साथीहरू चाहिँ एकदम यहाँनिर है, आज अन्तिम दिनमा चाहिँ यहाँ चाहिँ अब उहाँहरूको अब होइन, यहाँनिर सबैजनाले यहाँनिर है अब राइसहरू बनाउनु हुँदो रहेछ। यहाँनिर हाम्रो सबैजना हुनुहुन्छ यहाँनिर साथीहरू। ल ओके ओके, सबैजना हुनुहुन्छ एकदम। यहाँ हेर्नुहोस् राइस बनिँदैछ है। र आज चाहिँ म अलिकति यहाँ ढिलो आइपुगेँ गाइस। र गाइस अब हेर्नुहोस् यहाँनिर सबैजना यहाँनिर भण्डाराको लागि सबैजना यहाँनिर होइन, एकदम सबैजनाले यहाँ बनाउनु हुँदो रहेछ है यहाँनिर दिदीहरूले। म देखाउँदै जाँदैछु यहाँको अपडेटहरू।
र सबैजना खटिरहेको रहेछ है। र गाइस म तपाईँलाई देखाउँदैछु अपडेटेड,
हाम्रो अति नै आदरणीय, अति नै प्रिय हाम्रो प्रणव खनाल, हाम्रा पुरोहित पण्डित, हाम्रा देवचन्द्र दाजु, देवचन्द्र शर्मा, हामी देउके दाजु भन्छौँ, यहाँलाई पनि म मञ्चमा अगाडि नै निम्ताउँदछु। मञ्चमा चढ्न मिल्दैन, हजुरलाई अगाडि आइदिनु।
सबैजना बिहानदेखि नै आउनुभएको छ है।
बाजे यहाँलाई पनि अगाडि, छवि बाजे यहाँलाई पनि सम्मान स्वरूप हामी भेटी प्रदान गर्दै यहाँलाई सम्मान जनाउन लागिरहेका छौँ। यसरी नै हाम्रा सोमनाथ खनालज्यू हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको छ, पुरोहित, यहाँलाई पनि हामी सम्मान स्वरूप यहाँ अगाडि निम्ताउँदछौँ। र यहाँहरूको चाहिँ भेटी सँगसँगै हाम्रो जुन दक्षिणा सँगसँगै पर बोरामा रेडी राखिएको छ, यहाँ नजिकमा हुनेहरूलाई चाहिँ सबैको बोरा पनि अहिले कमिटीले हातमा पारिदिनुपर्छ है। रेडी छ, त्यहाँ बाहिर निकालेका छौँ हामीले, हजुरहरूले रेडी पारिदिनुपर्छ है। र यही क्रममा अब हाम्रो देवी प्रसाद भण्डारी अथवा ठुले बाजे त आउनुभयो भने यहाँको पनि प्रशस्ति पत्र र यहाँको भेटी रेडी छ र उहाँले जहिले भेट्छौँ हामी उहाँलाई दिनेछौँ। हाम्रो प्रमिला बाज्यू यहाँलाई अगाडि आइदिनु गरिरहेको छ है। र पहिला पहिला उहाँले प्रेसिडेन्ट पनि गर्नुभयो, पुजारी पनि गर्नुभयो। यस वर्ष पनि चाहँदा चाहँदा पनि अस्वस्थ छु, फेरि पनि म सहयोग गर्छु भनेर सबै कुरा यहाँ व्यवस्था गर्नुभयो, सिकाउनु भयो हामीलाई होइन, सजाउनु भयो, यसो गर्नुपर्छ भनेर हामी सबैको प्रेरणा, हामीलाई सधैँ नै सहयोग गर्नुहुन्छ हाम्रो आदरणीय हाम्रो किशोर थापा दाजु, यहाँलाई पनि हामी सम्मान जनाउँदै हाम्रो आयोजक समितिको पक्षबाट यहाँले हाम्रोमा यहाँ उपस्थित बनेर यहाँले हाम्रो निम्तोलाई स्वीकार गर्दै भण्डारा बनाउनुमा पूर्ण सहयोग गर्नुभयो, दाउरा दिनुभयो, यहाँलाई सम्मान स्वरूप हामी खदा लगाएर सम्मान जनाउन लागेको छ श्याम दाजु। यसरी नै फुलबारी ग्राम सुधार समिति।
देख्दा आहा यो घरमा बस्न पाएँ भन्दै थिएँ।
र अहिले म यहाँ फिलहाल त्यहाँनिर आइसकेको छु है।
यसपालि उहीँ राख्नुभयो, बडो आनन्दले सेवा गर्नुभयो।
र म तपाईँलाई म यहाँ देखाउँदैछु गाइस
र जसले पनि मैले अघि भने यो कुरा जुन जुन सेवामा जसले खट्नुभयो श्री शिव महापुराण सबैलाई
शिव पुराण। र म गाइस आइसकेको छु है।
एकमुष्ट धन्यवाद ज्ञापन गर्दै गर्दै आउनुहोस्। कार्यक्रमलाई समापन गर्नुभन्दा अगाडि पुस्तकलाई हजुरको प्रतिनिधि भएर आउनुभएको छ, यहाँ पुस्तक पूजा हुनेछ। माइक यता पनि प्रार्थना गरिरहनु होला है त।
गाइस म जाँदैछु, यहाँ देखाउँदै
ॐ श्री गणेशाय नमः।
तपाईँलाई म देखाउँदैछु गाइस।
श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय श्री पुराणपुरुषोत्तमाय ॐ वीणा पुस्तकधारिण्यै हरिः ॐ।
नमः। नमः। सर्वतः
विरोहति एतावानस्य महिमातोऽध्यायांश पुरुषः महादोष विश्वभूतानि त्रिपादस्यामृतं दिवि पुरुषः
गाइस म
सजातो अत्यरिच्यत पश्चात् भूमिमथो पुरः तस्माद्यज्ञात् सर्वहुतः संभृतं मृगराज्यं पशोतास्तकृत्वानि जज्जिरे छन्दागुंसि जज्जिरे तस्माद्यजुः तस्मादजायतः तस्मादस्वा अजायन्त देवी चोभयानतः गावो हजगिरे तस्मात् तस्माज्जाता पुरुषं व्यदधुः प्रतिभाव्यकल्पयन् मुखं किमस्यासीत् किं बाहु किमुरुपादा उच्यते ब्राह्मणस्य मुखमासीद्बाहुराजन्यः कृतः पुरुषः जद्वैश्यः पद्भ्यागुं शूद्रो अजायत चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुः दिशः श्रोत्रा तथा लोका अकल्पयन्।
तत्पुरुषेण हविषा देवा सन्परिधयत्रिः सप्तसमिधः कृताः देवा जजन्तन्वाना अवदन् पुरुषं पशुं यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्म परमां माद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां सार्यान्तकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं।
छौँ। र हामी समक्ष मञ्चमा विराजमान व्यासासनमा आसीन पूज्यवर गुरुवरहरूप्रति हार्दिक नमन गर्दै सद्गुरु महाराजजीको चरण कमलमा दण्डवत प्रणाम गर्दै आजको यो शुभ समापन कार्यक्रममा हामी अगाडि बढाउन लागिरहेका छौँ।
र गाइस म तपाईँलाई म यहाँको अपडेटहरू देखाउँदैछु है। र आज चाहिँ अन्तिम दिन रहेछ होइन यहाँको पूजा है। र म देखाउँदै जाँदैछु म गाइस तपाईँलाई यहाँ सोनादा नानी सोल कम्प्लिटेड पूजाको।
र आज नै हाम्रो सधैँ चाहिँ हामी साँझमा कार्यक्रम गर्ने गर्छौँ भनेदेखि आज नै हाम्रो गुरुवर व्यासासनमा आसीन पूज्यवर हाम्रो भेग हाम्रो क्षेत्रको सम्पूर्ण उपस्थितिको पक्षबाट नै यहाँलाई हामी सम्वर्धना सहित यो हाम्रो भेटी सम्मान स्वरूप हामी प्रदान गर्न लागिरहेका छौँ।
गाइस म देखाउँदै जाँदैछु है। र पनि
र गुरुवर बुद्धिप्रसाद लुइटेलज्यू भागवत आचार्य हुनुहुन्छ। यहाँ साइन्स एवं स्पिरिचुअलिटीमाथि अध्ययनरत एउटा लेक्चरर, एकजना विज्ञ रिसोर्स पर्सनको रूपमा चिनिन्छ। यहाँले अनेकौँ युवाहरूमा जोस जागर पैदा गर्दै अध्यात्मप्रति रुचि राख्ने एउटा प्रेरणा प्रदान गर्नुभएको छ। सबैको इच्छामा नै यहाँ आजको यो कार्यक्रम उहाँलाई लिएर गर्ने यहाँ हाम्रो इच्छा सबैको र यसै कारणले गर्दाखेरि हामी बुद्धिप्रकाश लुइटेलज्यूलाई नै लिएर हामीले यो आजको कार्यक्रम यहाँ सम्पन्न गर्न लागिरहेका छौँ अथवा आज हाम्रो समापन कार्यक्रम छ र भव्यताको साथमा यो कार्यक्रम सम्पन्न भइसकेको छ। र आज म लामो भनिरहँदिनँ र हामी उहाँलाई चाहिँ यो कार्यक्रममा हामी सम्वर्धना नै जनाउने हामीले सोच राखेका थियौँ र आज हामी सम्पूर्णको पक्षबाट सम्वर्धना जनाउन लागिरहेका छौँ। र म हाम्रो ग्राम सुधार समिति, थापाधुरा ग्राम सुधार समिति, फुलबारी ग्राम सुधार समिति, ओक्स पहेँलडाँडा ग्राम सुधार समिति, नवयुवक सङ्गठन, यी सबैका प्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूलाई पनि मञ्चको अगाडि नै हामी उपस्थित भइदिने करबद्ध निवेदन टक्राउँदै म यो सम्वर्धना पत्र यहाँ सहस्र सरस्वती पढेर सुनाउन लागिरहेको छु। प्रथम महाशिव पुराण ओक्स खेल मैदान, हुलाक सोनादा, दार्जिलिङ। हतारमा हिजो बेलुका मात्रै यो लेख्नुपर्ने बाध्यताले अहिले भर्खर यहाँ लिएर आएको छु, सायद भुल हुन पनि सक्छ, गुरुजीप्रति क्षमा चाहन्छु। सेवामा श्रीमद् भागवत आचार्य पण्डित बुद्धिप्रकाश लुइटेलज्यू, इलाम, बरबटे, नेपाल। महोदय, यहाँको जन्म पिता श्रीमान लोकनाथ 5 बरबटेमा भएको थियो। यहाँले श्री पशुपति वाचन गर्दै आइरहनु भएको छ। यसरी नै हालमा ओक्स खेल मैदानमा स्थित महाशिव पुराणमा पनि यहाँ उपस्थित हुनुहुन्छ र करिब 190 भन्दा आध्यात्मिक विज्ञानमा आधारित प्रवचनले हामी सबैलाई मन्त्रमुग्ध बनाउन सफल बनिसकेका छन्। यसर्थ यस महा धन्यवाद सभापति ईश्वर गुरुङ, सम्पूर्ण आयोजक समितिको पक्षमा सचिव चन्द्रमा कामरे र यसलाई ससम्मान हामी हाम्रो सभापति अनि हामी यो प्रदान गर्न लागिरहेको छौँ। यहाँको भेटी हाम्रो कृष्ण भाइ, ध्रुव दाजु, ओम दाजु, अमृत दाजु, यहाँहरू नाम अघि नै मैले हिजो पनि मिटिङमा भनिसकेको थिएँ, सबैजना अगाडि आइदिनुहोस् भनेर, तर आज यहाँलाई प्रदान गर्न लागिरहेका छौँ।
र होम चाहिँ तपाईँलाई मैले देखाउनु पाइनँ है, होम चाहिँ भइसकेको रहेछ।
धेरै सानो भाइ
र पनि म यहाँनिर चाहिँ अहिले
र यसरी हाम्रो क्षेत्रबाट मिठो
अब यो ग्राउन्ड चाहिँ अब दुबई ग्राउन्ड जस्तो नै भन्छ। अब हुन त म यहाँनिर प्रायः आइ नै रहेको हो है।
यति ठुलो मञ्चमा, किन भन्दाखेरि व्यासासनमा भनेपछि एउटा ठुलो आसन।